गरिब र विपन्नको लागि चाहिन्छ, त्यसकारण यो आवास त चाहिन्छ सभापतिज्यू, होइन? म बुझ्छु धेरैवटा कुरा यहाँ अड्केको धेरै अरू कुराले रहेछ भनेर। यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त कसको लागि यो रोक्या रहेछ भनेर। विद्यार्थीको लागि त रोक्या होइन रहेछ। यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने
ल ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हो चन्द्र मान्यज्यू, ए मान्यज्यू एकछिन रुक्नु न। कसले
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
तपाईँ एउटा कुरा नि त्यो अलि ऊ भयो। श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ। श्याम मान्यले रोक्यो भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो। ए झगडा गर्ने समिति होइन है, यो कुरा नगरौँ न।
हो त,
ल
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नुहोस् न।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, शिक्षा समितिको बैठकमा आज कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र रास्वपाका सहमहामन्त्री सुमना श्रेष्ठबीच नोकझोक भएको छ। दर्शकवृन्द, श्याम घिमिरेले समितिमा बोल्ने क्रममा चाहिँ अहिले जुन विद्यालय शिक्षा विधेयकमाथि छलफल भइरहेको थियो, जुन आज परिमार्जनसहित पास भएर समिति को सचिवालयलाई चाहिँ प्रतिवेदन लेख्ने जिम्मेवारी दिएको छ। त्यसमा एक दुईवटा विषय पनि बाँकी नै रहेका छन्। कांग्रेस सचेतक श्याम घिमिरेले आफूले प्रमुख सचेतक श्याम घिमिरेले आफूले बोल्ने क्रममा चाहिँ यो निजी विद्यालयले चाहिँ छात्रवृत्ति दिँदाखेरि चाहिँ आवश्यक सुविधा चाहिँ उपलब्ध गराउन गाह्रो हुन्छ भनेर चाहिँ आवश्यक सुविधा चाहिँ निजी विद्यालयहरूमा चाहिँ कम्पलसरी रूपमा राख्नु हुँदैन भन्ने पक्ष श्याम घिमिरेले राखेका थिए। त्यसै क्रम श्याम घिमिरेले बोल्ने क्रमपछि सुमनाले बोल्ने क्रममा चाहिँ असार 16 गते चाहिँ किन यो उपसमितिले दिएको प्रतिवेदन चाहिँ पास गर्नु रोकियो भनेर चाहिँ थाहा पाइयो भन्ने हिसाबले चाहिँ श्याम घिमिरेप्रति इङ्गित गरेर चाहिँ कांग्रेस पार्टी चाहिँ देशका कर्णधार बालबालिकाको भविष्य वा उनीहरूको शिक्षालाई हेर्नुको साटो चाहिँ निजी विद्यालयको पक्ष पोषणमा लागेका छन् भन्ने हिसाबले चाहिँ श्याम घिमिरेलाई पेल्ने हिसाबले बोलिसकेपछि श्याम घिमिरेले चाहिँ फेरि बिचैमा सुमनाले बोल्दा बोल्दै बिचैमा जथाभावी बोल्ने, मन लाग्दै आरोप लाउने भन्ने हिसाबले चाहिँ उहाँले प्रतिकार गर्नुभयो। यही लगायतका विषयहरू समेटेर आजको भिडियो तयार पारेको छु। विद्यालय शिक्षा विधेयकको चाहिँ जुन एउटा फेज थियो, शिक्षकहरूको सम्बन्धी चाहिँ त्यो एउटा जोस आज समितिले पास गरेको छ शिक्षकहरूको विषय चाहिँ। अहिले चाहिँ निजी विद्यालयले चाहिँ छात्रवृत्ति दिँदाखेरि चाहिँ आवश्यक सुविधा, निजी विद्यालय पनि आवश्यक सुविधा दिने पक्षमा छैन। कांग्रेसले पनि निजी विद्यालय, कांग्रेस र कांग्रेसले मुख्यतः कांग्रेसले चाहिँ निजी विद्यालयहरूले चाहिँ सबैलाई छात्रवृत्ति पाएका सबैलाई चाहिँ आवश्यक सुविधा दिनु सक्दैन, उनीहरूलाई पनि गाह्रो पर्छ भन्ने हिसाबको पक्ष राखेको थियो भने प्रतिपक्षी दलहरू, जस प्रतिपक्षमा रहेका दलहरू माओवादी, रास्वपा लगायतले चाहिँ आवश्यक सुविधा निजी विद्यालयहरूले दिनुपर्छ भनेर आफ्नो ठाउँमा अडान लिएपछि त्यो विषयमा चाहिँ सहमति जुट्न सकेन। अरू विषयहरू चाहिँ जस आज पास गरेको छ। त्यो सँगै अब शिक्षकहरू चाहिँ सडकमा आउने सडकमा आन्दोलनमा आउने एउटा जुन डर थियो, विद्यार्थीहरूको पढाइ बिग्रिने जुन एउटा डर थियो, त्यो डरबाट भने चाहिँ पार लागेको छ। तर यो निजी विद्यालयहरूको विषय चाहिँ अझै पनि निजी विद्यालयको विषय चाहिँ अहिलेसम्म पनि समितिले एउटा निर्णयमा, समिति एउटा निर्णयमा पुगिसकेको छैन। यस विषयमा चाहिँ सम्भवतः 26 गते पुनः समितिको बैठक बसेर यो विषय निक्योल गरिन्छ। आज चाहिँ तपाईँहरूलाई यो श्याम घिमिरेले के भन्नुभयो र सुमनाले के भन्नुभएको थियो, उहाँहरू बिचको नोकझोकको चाहिँ भिडियो पेस गरेको छु। हेरेर यहाँहरूको प्रतिक्रियाको आश गर्दछु। धन्यवाद।
यो छात्रवृत्ति, पूर्ण छात्रवृत्ति भन्नाले छात्रावास सहितको सुविधालाई राख्यौँ भन्ने कुरा सोचिराख्नुभयो। 15% छात्रवृत्तिको व्यवस्था छ। 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 15% छात्रवृत्ति, जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300 जना विद्यार्थीलाई छात्रावासको व्यवस्था गर्नुपर्छ। र एउटा व्यवहारिक कुरा पनि हेरौँ, 2000 विद्यार्थी पढ्ने स्कुलमा 300 छात्रावासको व्यवस्था नै हुँदैन। तपाईँहरूले अहिले स्कुलमा गएर हेर्नुभयो भने जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300वटा छात्रावासको सिटै हुँदैन। भनेपछि सबैलाई नभएको सिट सबै थपेर चाहिँ छात्रवृत्तिमा पढाउनु पर्ने स्थिति आइलाग्यो भने कसले छात्रावास चलाउँछ? र हामीले हिजो यो पनि निष्कर्षमा पुग्यौँ कि अलग इन्टिटी खडा गरेर, अर्को कम्पनी खडा गरेर मान्छेले छात्रावास चलाउनै पर्यो भने अर्को कम्पनी खडा गर्छ र चाहिँ अर्कै ठाउँमा छात्रावास लगेर राख्छ, स्कुलभित्र छात्रावास राख्दैन। त्यसले गर्दाखेरि यो अव्यवहारिक कुरा, जुन कुरा लागू हुन सक्दैन, जुन कुरा व्यवहारमा प्रयोगै हुन सक्दैन, यस्तो किसिमको व्यवस्था ऐनमा गरेर गएर केही पनि फाइदा छैन। हाम्रा यस्ता धेरै ऐनहरू छन् जो हामीले ऐनमा लेख्यौँ तर कार्यान्वयनमा आउन सकेन। त्यस कारणले गर्दाखेरि हामी ऐन बनाउँदाखेरि यो ढङ्गले बनाउँ कि त्यो ऐन चाहिँ कार्यान्वयनमा पनि आउन सकोस्, प्रयोगमा पनि आउन सकोस्। हामीले धेरै प्रावधानहरू राख्न भनेर भन्यौँ, जस्तो यसमा पनि आएको छ, नगरपालिकाले सूचना प्रकाशन गर्ने, त्यसपछि गएर उसले निवेदन आवेदनहरू लिने, आवेदन लिइसकेपछि परीक्षा सञ्चालन गर्ने, परीक्षाबाट चाहिँ पास भएर आउने, गरिबभित्र पनि विपन्नभित्र पनि प्रतिस्पर्धा गराउने, ज्यानदारभित्र पनि प्रतिस्पर्धा गराउने, मन्त्रालयले सफ्टवेयरै डेभलप गरेर चाहिँ दिने भन्ने जस्ता विषयहरूमा पनि हामीले हिजो पर्याप्त छलफल भएर त्यो कुराहरू पनि अहिले उसमा आएको देखियो, रिपोर्टमा आएको छ। भनेपछि तपाईँलाई जे हामीले लेखेका छौँ त्यसलाई कार्यान्वयन गराउँ। 15% छात्रवृत्ति भनेको थोरै होइन। 15%को छात्रवृत्ति हामीले एउटा आवास बाहेक अन्य सबै सुविधालाई इन्क्लुड गरेका छौँ। सबै सुविधालाई, भर्ना शुल्क, मासिक शुल्क, यातायात, होइन, अझ विपन्नलाई पोसाकदेखि लिएर सबै कुरा त हामीले त त्यसमा चाहिँ व्यवस्था गर्ने गरेका छौँ। जो पनि कार्यान्वयनमा आउन त्यति सजिलो छैन। पाठ्यपुस्तकदेखि लिएर सबै कुराको व्यवस्था हामीले गरेका छौँ, शैक्षिक सामग्रीदेखि लिएर सबै कुराको व्यवस्था गरेका छौँ भने अब छात्रावाससम्मै थप्ने हो भनेदेखि त यो कार्यान्वयनमा आउँदैन, मेरो त कुरा क्लियर छ।
नगरौँ त।
त्यस कारणले गर्दाखेरि कार्यान्वयनमा आउन नसक्ने ऐन विधेयक बनाउनुको अर्थ हुँदैन।
दफा 5को सुन्नु, 5को
यो मान्छेले यो चोर बाटो नेपालमा मान्छेले खोज्छ।
4 6
सँगसँगै मैले एउटा कुरा के पनि भन्छु भने, या म त विदेशमा पढेको होइन, यहाँ विदेशमा पढ्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ, मभन्दा धेरै पढ्ने साथीहरू, पढेलेखा साथीहरू हुनुहुन्छ।
7मा सुन्नु न, 4 6 7मा चाहिँ यो शब्द थप्नुपर्छ भनेको यहाँनिर के।
इन्टरनेसनल प्र्याक्टिस पनि के छ, प्राइभेट स्कुलहरूलाई अनुदान दिने व्यवस्था छ सरकारले। किनभने प्राइभेट स्कुलहरूले सरकारले गर्नुपर्ने खर्चको भार बोकिदिए बापत यी इन्डियामा छ। इन्डियामा तपाईँलाई चाहिँ के छ भनेदेखि कतिपय प्रान्तहरूले तपाईँलाई चाहिँ यहीँ सिक्किममा छ, मेरै बच्चाहरू सिक्किममा पढे, यी सिक्किममै तपाईँलाई त्यो व्यवस्था गरेको छ। भनेपछि धेरै ठाउँहरूमा तपाईँलाई चाहिँ धेरै विदेश विकसित मुलुकहरूमा चाहिँ के छ भनेदेखि अनुदान दिने व्यवस्था छ। अब हामी चाहिँ प्राइभेट स्कुलहरूले जहाँ एक तिहाई हिस्सा ओगट्छ, एक तिहाई विद्यार्थीको भारलाई बोकेको छ, त्यसको घाँटी नै च्याप्ने, च्यापे च्यापै गर्ने भन्ने कुरा चाहिँ त्यो कति उपयुक्त हुन्छ, कति जायज हुन्छ। अब यो चाहिँ मैले साथीहरूलाई निवेदन गर्न खोजेँ, मैले मान्य सदस्यज्यूहरूलाई मैले आग्रह गर्न खोजेँ। अब चाहिँ के छ भने यो बुढानीलकण्ठको कुरा माननीय चन्द्रकान्त, डाक्टर चन्द्रकान्त भण्डारीले कुरा उठाउनु भयो। बुढानीलकण्ठको लगानी कसले गरे हो? त्यो विद्यालय भवन कसले बनायो? विद्यालयको जमिन कसले किन्यो? अनि बुढानीलकण्ठसँग एउटा प्राइभेट स्कुललाई तुलना गरेर हुन्छ? होइन, होइन। मैले एउटा भनेको हो, तपाईँले सेन्ट जेभियर्स, सेन्ट मेरिजहरूसँग पनि तुलना गर्न सकिँदैन। त्यो ट्रस्टबाट सञ्चालित छ, कसैले उनीहरूको बिल्डिङ बनाइदियो, कसैले उनीहरूलाई जमिन दियो। तर एउटा प्राइभेट इन्टिटीको संस्थाले त उसले आफैले जमिन किनेको छ, आफैले बिल्डिङ बनाएको छ, पूर्वाधार आफैले खडा गरेको छ,
तर कुरा चाहिँ छ है, सही कुरा हो। भाडा तिरेको सही कुरा हो।
र त्यो नाफामूलक नै हो।
अन्याय चाहिँ हुनु हुँदैन कि कसैको
नाफै कमाउनको लागि कसैले लगानी गर्छ? लगानी कसैले पनि चाहिँ के छ भनेदेखि दान दातव्य गर्ने भन्ने कुरा उसको इच्छाको कुरा हो। कसैले दान दातव्य गर्यो होला, तर दान दातव्य गर्ने कुरा भनेको उसको आफ्नो स्वइच्छाको कुरा हो। दान दातव्य गर्छ मान्छेले, कहाँ इच्छा लाग्छ त्यहाँ गरे, कसैले धर्म संस्थामा गर्ला, कसैले विद्यार्थी पढाउनमा गर्ला, कसैले केमा गर्ला, त्यो गर्छ, दुनियाँमा देखिएको छ। तर त्यसलाई कम्पलसरी गर्न कि सकिन्छ कि सकिँदैन, बाध्यात्मक बनाउन सक्छ सक्दैन ऐनले, त्यो चाहिँ कुरा हो। त्यसले गर्दाखेरि कार्यान्वयन नै हुन नसक्ने ऐन बनाएर र तपाईँहरूले हेरिराख्नुहोस्, भोलिदेखि एउटा पनि प्राइभेट स्कुलले कसले तपाईँलाई चाहिँ के छ भने 2000 विद्यार्थी पढाउनेले 300लाई, अनि त्यसपछि गएर 4000 विद्यार्थी पढाउनेले 600 विद्यार्थीलाई चाहिँ छात्रावासको सुविधा दिएर राख्छ, गर्दै गर्दैन कसैले। अनि हुनै नसक्ने कानुन बनाइदिएर चाहिँ त्यसको के अर्थ हुन्छ? त्यस कारणले गर्दाखेरि म साथीहरूलाई विनम्र अनुरोध गर्छु, आग्रह गर्छु कि यसलाई धेरै नलम्ब्याउँ पनि यो बहसलाई। हामीलाई यो शिक्षा विधेयक ल्याउनु पनि छ चाँडै। अब यो विधेयक चाहिँ के छ भनेदेखि नअल्झाइकन यसलाई छिटो सरितो रूपमा पास गर्नेतर्फ लैजाउँ। यो बहस धेरै भइसक्यो, धेरै भएको पनि हो, अहिले पनि गरौँ, केही बिग्रिया छैन।
गभर्मेन्टले गर्नुपर्ने, प्राइभेट प्राइभेट।
तर कुरा चाहिँ के छ भनेदेखि यसलाई सकारात्मक ढङ्गले टुङ्ग्याउने बाटोतर्फ लैजाउँ भन्ने मेरो आग्रह हो। धन्यवाद।
यो त यो अव्यवहारिक कानुन होइन कि यो कहिले विपन्न वर्गको एक्सेसमै नआओस् भन्ने कानुन भयो। अनि अर्को त यदि विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो। संविधानमा एउटा मात्र दफा छ दायित्व के हो भनेर, दायित्व त होला नि सबैजनाको। संविधानले क्लियरली पोजिटिभ डिस्क्रिमिनेसन गर्छु भनेको छ, त्यो पनि नगर्ने, त्यो गर्नलाई के गर्नुपर्छ पनि नसोच्ने। त्यसकारण यो यदि सबै कुरा प्र्याक्टिकल मात्रै हुने हो भने त स्टेट किन चाहियो? स्टेट चाहिने, राज्य चाहिने भनेको त सबभन्दा कमजोरको लागि हो। सबभन्दा कमजोर विपन्न हुन्छन्, अनि विपन्न वर्गको उत्थानको लागि काम नगर्ने हो भने यो राज्य चाहिने यो धनी धनी बिचको समस्या सल्टाउनलाई मात्र त होइन होला। त्यसकारण मैले अनुरोध गरेँ, आवास त चाहिन्छ। यदि हामीले जुन उद्देश्यका साथ अनिवार्य निशुल्क शिक्षाको ऐन ल्यायौँ 75 सालमा, तपाईँहरू नै हुनुहुन्थ्यो होला, म त थिँदा पनि थिएन, जुन स्पिरिटका साथ यत्रो यत्रो आन्दोलन, पटक पटकको आन्दोलन, बाई the way यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रमसम्म 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ। त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? त्यो संविधानको मर्म कार्यान्वयन गर्नको लागि त कार्यान्वयन गराउँछु भनेर एउटा दफा चाहिँ गजबको मैले रियलाइज गरेँ। यो छात्रवृत्ति जसले दिँदैन त्यसको चाहिँ नि म खारेजी गर्छु, नेपाल सरकारले खारेजी गर्छ भनेर पनि एउटा दफा चाहिँ थप्नुपर्ने रहेछ। त्यसपछि बल्ल प्र्याक्टिकल हुन्छ। छात्रवृत्ति नै नदिने के भन्छ स्कुलको म के भन्छ संस्था खारेज गर्छु भनेर लेख्यो भने चाहिँ नि त्यो चाहिँ सही हो।
त्यसकारण त्यो कार्यान्वयन गराउनको लागि बरु आइडिया लगाउँ, कार्यान्वयन गराउनको लागि त्यो लेख्नु पर्ला। तर आवासै नदिकन तपाईँको जुन वर्गमा शिक्षा चाहिन्छ, जुन वर्गलाई उत्थान गरेर 12 कक्षासम्म हामीले ल्याउँछौँ भनेर परिकल्पना त गर्नु पर्यो। परिकल्पनै नगर्ने हो भने किन लेख्ने के यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गरौँ नि त। विपन्नको लागि चाहिन्छ, विपन्नको लागि आवास नभइकन उहाँहरूले कसरी how can they attend? मैले अर्को अनुरोध गरेँ, यहाँ स्पष्टीकरण अघि पनि सांसदज्यूहरूले राख्नुभयो, यो भ्रमण शुल्क, यो शुल्क, त्यो शुल्क हुन्छ, त्यसलाई टेक केयर गर्ने हो भने चाहिँ यो स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायत विद्यालयले लिने अरू शुल्क तथा अन्य शुल्क तथा उपलब्ध गराउने सुविधा समेत सम्झिनुपर्छ भन्यो भने तपाईँको लाइब्रेरी जुन जुन शीर्षकमा स्कुलले चार्ज गर्छ फी पेइङलाई, त्यो सबै चाहिँ नि व्यवस्था, लाइब्रेरी भए लाइब्रेरी भयो, ल्याब भयो ल्याब चाहिँ नि कभर हुन्छ होला भनेर मैले यो एउटा सजेसन गर्न चाहेँ। तर यसमा कम्प्लिटली छुटेको चाहिँ नि आवासको व्यवस्था हो। आवासको व्यवस्था नगइकन तपाईँको मुगुको एउटा विपन्न वर्गले सुर्खेतमा गएर पढ्न सक्ने, त्यो 20,000 तिरेर उसले सुर्खेतमा बस्न सक्ने भयो भने उसलाई स्कलरसिप चाहिँदैन के? को विद्यार्थीको लागि हो, कसको लागि हामीले यो कानुन बनाइरहेको हो सभापतिज्यू? त्यसमा त्यो उहाँहरूप्रति त हामीलाई कटिबद्ध हुनु पर्यो। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? गरिब र विपन्नको लागि चाहिन्छ, त्यसकारण यो आवास त चाहिन्छ सभापतिज्यू, होइन? म बुझ्छु धेरैवटा कुरा यहाँ अड्केको धेरै अरू कुराले रहेछ भनेर। यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त कसको लागि यो रोक्या रहेछ भनेर, विद्यार्थीको लागि त रोक्या होइन रहेछ। यसरी हुँदैन सभापतिज्यू। त्यसकारण मैले अनुरोध के गरेँ, यसमा पहिला स्पष्टीकरण चाहियो। स्पष्टीकरणमा एउटा विद्यालयले लिने यो दोहोरी खेल्ने हो भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने
ल ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हो चन्द्र मान्यज्यू, ए
मैले रोके हो, मैले रोके हो। के भन्नु खोज्यो तपाईँ? के भन्न खोज्यो?
मान्यज्यू एकछिन रुक्नुहोस् न।
जे भन्दाखेरि बोल्ने 50 चोटि बोल्ने,
कसले
सभापतिज्यू, मैले नाम इङ्गित गरेँ, मैले नाम ल्याएको छु
के भन्न खोज्यो?
तपाईँ एउटा कुरा नि त्यो अलि ऊ भयो। श्यामलाई रोकेको भन्ने छैन यहाँ, श्याम मान्यले रोक्यो भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो,
हो त।
ए झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
जे मन लाग्यो
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नुहोस् न।
क्यामेरा देखेपछि
ल ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो त।
यो मैले बोलिरहेकोमा
अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोलिदिनु पर्यो। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो। त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू, मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला।
म यो समितिमा तपाईँहरूको कुरा भाँड्न आएको भनेर अहिले क्यामेराको सामनेमा तपाईँहरूले जे दोष लगाउनु भयो, म भाँड्न आएको हो। यसलाई चाँडो पास गरौँ। यो पास गर्नको लागि मैले कति मेहनत गरेको छु, जिल्ला पनि गएको छैन, तर गैर जिम्मेवार भएर यहाँ चाहिँ के छ भने क्यामेराको सामनेमा बोल्न बडो सजिलो छ, सबैलाई सहमतिमा लिएर जान बडो गाह्रो छ, कठिन छ। मैले सबैलाई सहमतिमा लिएर जाउँ, यसका सरकारवालालाई सहमतिमै लिएर जानुपर्छ, विधेयक बन्दा सबैले स्वागतै गर्नुपर्छ, केही कुराहरू सबै कुराहरू उनीहरूका कुराहरू नआउन सक्छन्, तर यसमा यसको विरुद्धमा भोलि राँको बाल्ने स्थिति नहोस्। हामीले संविधानमा पनि धेरै कुराहरू कम्प्रोमाइज गरेर, धेरै कुराहरू चाहिँ समझदारी गरेर संविधान निर्माण गरौँ। किनभनेदेखि सडक यो संविधान बनेको भोलिपल्ट च्यात्ने र चाहिँ सडकमा राँको नबलोस् भनेर। त्यसै गरी कानुन निर्माण गर्ने क्रममा पनि धेरैभन्दा धेरै सरकारवालाहरूको समर्थन होस्, सहमति बनोस् भन्ने हिसाबले त्यो सहमति जुटाउनको लागि गरिएका प्रयत्नहरू हुन्। गैर जिम्मेवार भएर यहाँ क्यामेराको सामुन्नेमा मलाई पनि बोल्न आउँछ, 2 घन्टा यहाँ म पनि बोल्न सक्छु, मैले बोल्न सक्ने कुरा होइन। तर यो बिचमा मैले यति मेहनत पनि गर्नु पर्दैन थियो। यहाँ बडो क्रान्तिकारी कुरा गरिदिनलाई, क्रान्तिकारी कुरा गरिदिएर ल पास गरिदिउँ भनेर चाहिँ पास गरिदिने, जेसुकै होस्, भोलि सडकमा आगो बलोस् कि जेसुकै होस्, त्यो गर्ने हो भनेदेखि त्यो गर्नलाई हामीलाई नआउने होइन। हामी पनि राजनीति नै गरेर आएको 40-50 वर्षदेखि त्यही धन्दै त्यही गरेर आएको मान्छेलाई यो सबै कुरा आउँछ। तर चाहिँ के छ भनेदेखि गैर जिम्मेवार कुरा गरेर भएन। सबै स्टेक होल्डर, सबै सरकारवालालाई पनि समेटेर लिएर जानुपर्छ, उनीहरूले पनि स्वागत गर्ने स्थिति सिर्जना गर्नुपर्छ। यतिसम्म ठिकै हो भन्ने उनीहरूलाई पनि त्यो सहमतिमा ल्याउनुपर्छ भन्ने कुरा गर्दा तपाईँलाई चाहिँ केही दिन ढिलो भयो होला। तर के छ भनेदेखि यहाँ बसेर बडो भाषण गरिदिनलाई र चाहिँ के छ भनेदेखि चर्का कुरा गरिदिनलाई बडो सजिलो छ। तर व्यवहारिक कुरा बनाउँ न, 15% दिनुपर्छ भने चाहिँ यसलाई 25% बनाऊ, 50% बनाऊ, स्कलरसिप 50% बनाएर चाहिँ 85%लाई छात्रवृत्ति दिनुपर्छ भन्ने बनाऊ, मलाई आपत्ति छैन, बनाऊ, ठिक छ। सबैको त्यही नै हो भने त्यही अनुसारले कानुनमै लेखौँ, कति प्रतिशत बनाउने हो त्यति नै प्रतिशत बनाऊ, सबैलाई छात्रवृत्ति दिनुपर्छ, सबैलाई छात्रवृत्ति दिने व्यवस्था, के अरे छात्रावासको व्यवस्था गर्ने व्यवस्था छ त्यो पनि गरौँ। मेरो के जान्छ, मेरो स्कुल छैन, मेरो स्कुल, म स्कुल सञ्चालक पनि होइन, मेरो कुनै नातागोतामा कतै 12 पुस्तामा कतै पनि स्कुल सञ्चालकहरू कोही पनि छैन। म 2 रुपियाँ कसैसँग लिएर खाने मान्छे होइन, भए आफैले एक कप चिया खुवाएर पठाउँछु, नभएदेखि कसैसँग 2 रुपियाँ लिएर खाने मान्छे होइन श्याम घिमिरे। यो कुरा कसैले भन्नु भने पनि पत्याउँदैन। भनेपछि मेरो के स्वार्थ छ? तर व्यवहारिक कानुन बनाऊ भन्दाखेरि कानुन मैले बनाउन रोकेँ, यत्रो दिन रात मेहनत गरेको छु, दिन रात यसमा चाहिँ के छ भने लागै लागै छु, उल्टै अल्छ यहाँ बसेर भाषण गरिदिए जस्तो सजिलो हुन्न। भोलि सडकमा जुलुस निस्किएपछि, राँको बलेपछि त्यो समाधान गर्नको लागि पनि जिम्मेवार मान्छेहरू नै अगाडि आउनु पर्दो रहेछ। यो कुरा मन्त्री हुनेहरूले पटक पटक भोग्नु भएको छ, पटक पटक देख्नु भएको छ, अनुभव गर्नुभएको छ, अनुभूति गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो समस्याको समाधान होस्, भोलि सबैको सहमतिबाट एउटा निकास आओस् भन्ने कुरा चाहिँ भन्नको लागि मैले केही कुराहरू आफ्ना कुराहरू राखेको हो। अब जे बनाऊ ठिकै छ, सबैको सहमति बन्छ, ल सबैलाई छात्रवृत्ति दिने भनेर चाहिँ बनाउने हो भने पनि बनाउनुहोस्, बनाऊ, मलाई आपत्ति छैन। मेरो के छ र, मेरो के जान्छ, मेरो स्कुल थोरै, म सञ्चालक स्कुलको, मेरो 12 पुस्तामा छैन, कतै पनि पत्ता लगाउनु होला, कतै पनि मेरो स्कुलका सञ्चालक कोही पनि छैन। त्यसले गर्दाखेरि यसमा मेरो कुनै पनि किसिमको यो मेरो नियत खराब हुने अर्थात् चाहिँ त्यही कारणले रोकिया भनेर पनि मिडियामा पनि आयो, मैले हेरिरहेको छु नि। यस्ता किसिमका गलत प्रचारबाजीहरू गर्ने र चाहिँ के छ भने मिडियामा चाहिँ के छ भन्दाखेरि आफूलाई चाहिँ सुपेरियर देखाउने र अर्कालाई निचा देखाउने कोसिस र आफूलाई चाहिँ लोकप्रिय देखाउने कोसिस नहोस्। र मैले चाहिँ के छ भन्दाखेरि जे निर्णय गर्नुहुन्छ गर्नुहोस्, होइन त नबस भन्नुहुन्छ भने पनि म बस्दिनँ समितिमा, तपाईँहरू निर्णय गर्नुहोस्, भयो सहमतिले निर्णय गर्नुहोस्। धन्यवाद।
कानुन भने प्र्याक्टिकल हुनुपर्छ।